ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुलुकमा प्राकृतिक सम्पत्तिमाथि निजी क्षेत्र, व्यापारी व्यवसायको नियन्त्रण छ। अलि अप्रिय भाषामा भन्दा प्राकृतिक स्रोतमाथि गुण्डाहरूको समेत राज छ र यस्तो प्रवृत्तिलाई संरक्षण प्राप्त छ राज्य सञ्चालनको जिम्मा लिएकाहरूबाटै। नदी खोला हुन् या सबै प्राकृतिक स्रोत सबैतिर दोहन भइरहेको छ। राज्यका नीति नियमलाई लत्याइएको छ। राज्यको नीति नियम मान्नुपर्ने, पालना गराउनु पर्ने जनप्रतिनिधिहरू प्राकृतिक स्रोतको विनाश गर्न उद्यत देखिन्छन्। राज्यका उच्च पदस्थहरूकै नियन्त्रणमा देशको प्राकृतिक सम्पत्तिमाथि कौडीको मूल्यमा राज भइरहेको छ। आफूलाई जनप्रतिनिधि हौँ भन्नेहरूले सीमित स्वार्थमा अर्बौंको प्राकृतिक स्रोतलाई लिलामी गरेका छन्। मोजमस्ती चलि नै रहेको छ। दर्शकवृन्द, आजको प्रसङ्ग हो प्राकृतिक स्रोतमाथि भइरहेको मानवीय अतिक्रमणको। झापाका नदी खोला चुरे जतासुकै दोहन भइरहेको छ। प्राकृतिक सम्पदामाथि ब्रह्मलुट भइरहेको छ। सरकारको प्रचलित उद्योग ऐन निर्देशिकामा राजमार्ग, खोला, किनार, वन, मठ मन्दिर, शिक्षण तथा स्वास्थ्य लगायतका स्थलको आसपासमा क्रसर सञ्चालन गर्न नपाइने प्रष्ट उल्लेख छ। तर झापामा सञ्चालित सबै क्रसर उद्योगले वर्षौंदेखि कानुनको धज्जी उडाउँदै मापदण्ड विपरीत खुलेआम उद्योग सञ्चालन गर्दै आएका छन्। सर्वोच्च अदालतको आदेश तथा वातावरण मन्त्रालयको निर्णय अनुरूपको प्रक्रिया पूरा गरी सरकारको मन्त्री परिषदको 2070 भदौ 17 गतेको निर्णय बमोजिमको मापदण्ड अनुसार कानुन बनाइएको छ। कानुनमा आइईई प्रतिवेदन अनुसार सम्पूर्ण मापदण्ड पूरा गरी घना बस्ती र बढी जनसङ्ख्या भएको ठाउँबाट 2 किलोमिटर टाढा उद्योग स्थापना गर्नुपर्ने, राजमार्ग र खोलाको किनारभन्दा 500 मिटर टाढा शिक्षण संस्था, स्वास्थ्य संस्था, मठ मन्दिर, वन, निकुञ्ज, सुरक्षा निकाय लगायतका क्षेत्रबाट 2 किलोमिटर बाहिर मात्रै क्रसर उद्योग सञ्चालन गर्न पाइने प्रष्ट उल्लेख छ। तर झापाका क्रसर उद्योग सञ्चालकले कानुन मिच्दै आफ्नो शक्तिको आडमा मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन गर्दै आइरहेको अनुगमनको क्रममा फेला परेको छ। झापामा 12वटा क्रसर उद्योग दर्ता रहेको देखिन्छ। त्यसमध्ये 7वटा क्रसर उद्योग अहिले पनि सञ्चालनमा रहेको घरेलु तथा साना उद्योग कार्यालयको तथ्याङ्कमा उल्लेख छ। अधिकांश क्रसर उद्योग राजमार्ग, खोला र आइई प्रतिवेदन विपरीत सञ्चालनमा रहेकाले तत्काल आवश्यक कागजात लिएर जिल्ला समन्वय समिति झापामा हाजिर हुन उद्योग सञ्चालकलाई अनुगमन समितिले निर्देशन दिएको छ। मापदण्ड पूरा नगरेका उद्योगको विषयमा अनुगमन समितिले कुनै सम्झौता नगर्ने जिल्ला समन्वय तथा अनुगमन समिति झापाका अध्यक्ष सोमनाथ पोर्तेल बताउँछन्।
मान्छेको बसोबास भएको क्षेत्रलाई हामीले धेरै कन्सिडर गर्न सक्दैनौँ। मान्छे सुत्नुपर्छ, बिरामी हुन्छ, राति हुन्छ, के हुन्छ, त्यसो हुँदा बसोबासले, मान्छेको बसोबासलाई हामीले कन्सिडर गर्न सक्ने कुरा हुँदैन। त्यसमा बसोबासलाई हामीले मूल आधार मान्ने हो। राजमार्गबाट 500 मिटर भन्ने ठाउँमा ठिक छ, 100 मिटर 150 मिटर तलमाथि भयो, त्यसमा ठुलो कुरो भएन राजमार्गका हिसाबले। नदीबाट 500 मिटर टाढा भनेको छ, नदी पनि अब यतिको रेखा खोलालाई नदी मानेनौँ हामीले, खोल्सा मान्यो भने भयो त्यसलाई रेखा खोलाको हिसाबले होइन। नदी उत्खनन गर्ने क्षेत्र नभएको हुँदा यसलाई खोला नमानौँ, खोल्ची मानौँ भनौँ सकिएला। तर होइन, अब जङ्गलका हिसाबले ल 2 किलोमिटर ठाउँमा 1.5 किलोमिटर भयो, त्यसमा पनि आपत्ति नमानौँ होला। तर बस्तीका हिसाबले कम्तीमा तपाईँको 2 किलोमिटर टाढा भनिएको छ। बस्तीका हिसाबले 2 किलोमिटर टाढा भनेको ठाउँमा ल 400-500 मिटर त तलमाथि भयो, 1 किलोमिटर 1.5 किलोमिटर त टाढा त कम्तीमा हुनु पऱ्यो। त्यहाँको आवाजले त्यो बस्तीलाई असर गर्न भने ठुलो बस्ती बुट्टाबारी त ठुलै सहर हो नि त। अब त
सङ्गीता विष्टको जयधाराल रुडा उद्योग, शेरबहादुर थापाको जयकाली भगवती रोडा उद्योग, दुर्गा प्रसाद परसाईको पाथिभरा एग्रिक्रेट इन्डस्ट्रिज, बिन्दिया श्रेष्ठको मङ्गलश्री क्रसर उद्योग बिरिङ नदीसँगै जोडिएर सञ्चालनमा रहेको छ। केदार गिरीको कञ्चनजङ्घा क्रसर उद्योग पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिर्ता मोडको बुट्टाबारी, भूपेन्द्र बरालको कन्काई क्रसर उद्योग र सुभाष लामाको राजधानी क्रसर इन्डस्ट्रिज मेची राजमार्गसँग जोडिएर सञ्चालनमा रहेको छ।
त्यसबाहेक विकास निर्माणको नाममा निर्माण कम्पनीले आफूखुसी गिट्टी बालुवा चाल्ने मेसिन भन्दै क्रसर उद्योग नै सञ्चालन गर्दै आइरहेको जनाइएको छ। झापामा सञ्चालित क्रसर उद्योगले 2073-74 देखि यता नवीकरण नगरेको पाइएको छ। मापदण्ड पूरा नगरेकाले नवीकरण नभएको बुझिएको छ। क्रसर उद्योगका कारण वातावरणदेखि जनजीवन प्रभावित भइरहेको झापाका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेल स्वीकार गर्छन्।
एउटा लामो समयदेखि नवीकरण भएको स्थिति पनि छैन क्रसरको हाम्रो झापाको सन्दर्भमा। र हामीले चाहिँ यो क्रसरहरूलाई चाहिँ अब एउटा जुन मापदण्ड बनाएर यसलाई चाहिँ अझै नियमन गर्नुपर्ने अत्यन्त जरुरी छ, किनभने यसले चाहिँ एउटा वातावरणदेखि लिएर हाम्रो वरिपरिको जनजीवनलाई नै एउटा प्रभावित पार्ने खालको यो अलिकति उद्योगहरू छ हैन। अब यसलाई चाहिँ जिल्ला समन्वय समितिको प्रमुख जुन जिल्ला समन्वय समितिको प्रमुखको उसमा यो एउटा जिल्ला स्तरीय अनुगमन समिति छ, त्यसले चाहिँ एउटा छुट्टै मापदण्ड बनाएर यसलाई चाहिँ कारबाहीको लागि अगाडि बढ्नुपर्ने आवश्यकता छ।
विगतमा घरेलु तथा कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएर नै क्रसर उद्योग सञ्चालनमा आएका थिए। सरकारले 2071 सालमा क्रसर उद्योगको मापदण्ड परिवर्तन गरेपछि स्थापना भएका सबै उद्योग कानुन विपरीत ठहरिए। 2071 सालमा जिल्लामा सञ्चालित सबै क्रसर उद्योगको स्थलगत अनुगमन गर्दै प्रतिवेदन नै मन्त्रालय पठाइएको थियो। मन्त्रालयले जिल्लाको क्रसर उद्योग बन्द गर्नु वा अन्यत्र सार्नु विषयमा केही प्रष्ट धारणा घरेलु तथा साना उद्योग झापालाई दिएन। मन्त्रालयको निर्णय नआउँदा क्रसर उद्योग बन्द गर्न नसकेको अनुगमन समितिको ठम्याइ छ। अब सबै क्रसर उद्योगलाई मापदण्डमा ल्याउन अनुगमन समिति लागि परेको जिल्ला समन्वय अधिकारी गोपाल लिम्बूले बताए।
अनुगमन गर्ने क्रममा उहाँहरूको मापदण्ड विपरीत देखिएको जुन जुन क्रसर उद्योगहरू छन् उहाँहरूलाई एकचोटि जिल्ला समन्वय समितिले अब निर्णय, अनुगमन समितिले निर्णय गरेर उहाँहरूलाई अब बोलाएर हालको जुन घरेलु कार्यालयले जुन एउटा क्रसर उद्योग स्थापनाको लागि यो यो मापदण्ड चाहिन्छ भनेर तोकेको छ, त्यो मापदण्ड अनुसार तपाईहरुले अब तुरुन्त जति सक्दो चाँडो हुन्छ तुरुन्त मापदण्ड भित्र रहेर स्थापना गरिदिनु हुन भनेर हामी जानकारी गराउने पक्षमा छौँ।
झापाका क्रसर उद्योग नियम विपरीत सञ्चालनमा रहेको र क्रसरले आसपासका नागरिकलाई नकारात्मक असर पुर्याएको भन्दै स्थानीयले वडा कार्यालय, नगरपालिका र जिल्ला समन्वय समितिमा समेत उजुरी दिन थालिसकेका छन्। कञ्चनजङ्घा क्रसर उद्योगबाट प्रभावित 207 घर परिवारले नागरिकको स्वास्थ्य र वातावरणमा असर परेको भन्दै सो क्रसर उद्योग हटाउन स्थानीय सरकार समक्ष माग राखे पनि हालसम्म सुनवाई भएको देखिँदैन। ABC reporter Partha Mandal, Jhapa.
घरेलु तथा साना उद्योग कार्यालय झापाको तथ्याङ्क अनुसार जिल्लामा 12वटा क्रसर उद्योग दर्ता भएको छ। त्यसमध्ये 7वटा क्रसर उद्योग अहिले पनि सञ्चालनमा रहेको छ। जुन 7वटा क्रसर उद्योग सरकारको मापदण्ड विपरीत छ, त्यही पनि मापदण्ड विपरीत हुँदाहुँदै पनि क्रसर उद्योगहरू कानुन मिच्दै खुलेआम सञ्चालनमा आइरहेको छ। यसतर्फ न त राज्यले ध्यान पुर्याएको छ, न त सम्बन्धित निकायले नै चासो देखाएको छ। PC reporter Partha Mandal, Jhapa.
वर्षौंदेखि निदाएका अनुगमन समेत बल्ल फेरि तातिएकाले नागरिकको भावना अनुसार मापदण्ड विपरीतका उद्योग हटाउनु अनुगमन समितिको मुख्य दायित्वभित्र पर्छ। हो, विकास निर्माणका लागि आवश्यक सबै चिजको जोहो गर्नुपर्छ, तर यति भन्दैमा के जथाभावी नदीजन्य पदार्थ उत्खनन गर्न पाइन्छ? तर झापामा त जनप्रतिनिधिकै सेटिङमा नदीको दोहन भइरहेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। स्थानीय तहले तोकेको न्यूनतम रकमभन्दा ठेकेदार कम्पनीहरूले 3 गुणा बढी रकम तिरेर नदीजन्य उत्खनन गर्न ठेक्का लिएको छ। स्थानीय तहले आइइई प्रतिवेदन अनुसार नदीजन्य सामग्री उत्खनन गर्न नदी तथा खोलामा स्थान नै तोकिदिएको छ। तर झापाको निन्दा, हडिया, बेरिङ, कन्काई र मावा नदी ठेकेदार कम्पनीको कब्जामा छ। ठेकेदार कम्पनीले जिल्ला समन्वय तथा अनुगमन समितिको अनुमति बिना जथाभावी स्काभेटर तथा जेसीबी प्रयोग गरेर ठेकेदारहरूले नदीको चरम दोहन गरिरहेका छन्। दुःखको कुरा त यो छ कि यस्ता काम गर्न गराउनका लागि जनप्रतिनिधि नै अगाडि सर्छन्।
साबिक जिल्ला विकास समितिले लगाउँदै आएको नदीजन्य गिटी, बालुवा र ढुङ्गा सामग्री उत्खननको ठेक्का तीन तहको सरकार बनेपछि स्थानीय सरकारलाई जिम्मा दिएको छ। चुरे संरक्षण गर्नुका साथै नदी दोहन नियन्त्रण र रोकथाम गर्न साबिक जिल्ला विकास समिति हालको जिल्ला समन्वय समितिले नसकेपछि केन्द्रीय सरकार र प्रदेश सरकारले ठेक्का लगाउने स्वीकृत स्थानीय तहलाई यही चालु आर्थिक वर्षदेखि दिन थालेको हो। स्थानीय तहले प्रदेश सरकारको नीति र नियमअनुसार नदी तथा खोलाको ठेक्का लगाएको हो। स्थानीय तहका जनप्रतिनिधिले आफ्नो नगर वा गाउँपालिकाको सीमाङ्कन छुट्याएर वातावरणीय प्रतिवेदन आईईई उल्लेख बमोजिम ठेक्का लगाएको हो। स्थानीय तहले नदीजन्य सामग्री उत्खननको ठेक्का त लगायो, तर ठेक्का स्वीकृत गर्ने ठेकेदार पक्षले नदीको चरम दोहन गरिरहेको छ। स्थानीय तहलाई नदीको ठेक्का लगाउने जिम्मा दिए नदी दोहन रोकिनेमा सरकारको ठम्याइ थियो, तर नदीको दोहन पहिला जस्तो थियो। अहिले जनप्रतिनिधि आएपछि त्योभन्दा बढी दोहन भइरहेको छ। जनप्रतिनिधि आएपछि त झनै नदी दोहन अनियन्त्रित बन्दै गएको छ। अहिले अधिकांश नदी ठेकेदारकै कब्जामा रहेकोले जनप्रतिनिधि समेत निरीह बनेको देखिन्छ। कतै जनप्रतिनिधिकै संलग्नतामा नदी दोहन भइरहेको छ भने कतै राजनीतिक आडमा नदी दोहन भइरहेको पाइएको छ। नदीजन्य उत्खननको अवस्थाबारे बुझ्न जिल्ला समन्वय तथा अनुगमन समितिले मेची, निन्दा, हडिया, बिरिङ, कन्काई, रतुवा र मावा नदीको स्थलगत अनुगमन गरेको छ। अनुगमनको क्रममा ठेकेदारले आईईई प्रतिवेदनको धज्जी उडाउँदै निन्दा, हडिया, बिरिङ र मावा नदी उत्खनन गरिरहेको भेटिएको छ। आईईई प्रतिवेदनमा लम्बाई, गहिराई र घनमिटरको परिणाम उल्लेख हुँदाहुँदै Binita Shri traders and suppliers इटहरीका भीमबहादुर पौडेलले मेचीनगर 2, 3 र 8 मा पर्ने निन्दा नदी र मेचीनगर 14 र 15 मा पर्ने हडिया खोला नै किने जस्तो गरेर दोहन गरिरहेको स्थानीयको गुनासो छ। जथाभावी नदी खन्दा खेतमा जाने कुलोको पानी जान छाडिसकेको स्थानीय बासिन्दा बताउँछन्।
हाम्रो चाहिँ यहाँ पैनी छन् खेतमा जाने, यो खनाइले हाम्रो पानी उठ्दैन। हामी यहाँ खेत कि बज्याएर बसे जानुपर्ने भयो कि अर्थ केही सरकारले व्यवस्था गरिदियो पैनी उठाउनु भने मात्रै, नभए हाम्रो बसोबास सकियो यहाँ।
त्यो आज त रातभरि लाग्यो त मिसिन दाजु भन्थ्यो, म थिइनँ घरमा।
हजुर,
रातभरि? अँ, रातभरि लाग्यो त भन्थ्यो। एउटा भाइ आएर।
यो गाउँलेले चाहिँ के भन्दैन नि यहाँ?
खै गाउँले हजुर, यो त गाउँलेसँग त अब भन्नु भन्दाखेरि हामीले अगमन समिति बनाएको छ भन्छन्, अनि हामीले भन्यो यति गहिरो त्यो अत्याचारै भयो त भन्दाखेरि खोइ आएर रेखदेख गर्दैन।
त्यही त तपाईँहरूको त अब
अनि अध्यक्षलाई अस्ति हामीले यहाँ एकजना मरौ भएको थियो, त्यस दिन जेसिबी राखेँ, अनि अध्यक्षलाई हामीले देखायौँ त्यहाँ यो के हो भन्दाखेरि यिनीहरूको अब अवधि सकियो, यिनीहरूलाई खेद्नु पर्नेछ भन्ने कुरो गरे।
मेचीनगर नगरपालिकाले निन्दा र हडिया खोलाको ठेक्का लगाएपछि स्थानीय तहले यसको अनुगमन नगर्दा जिल्ला समन्वय तथा अनुगमन समिति झापाको टोलीले अनुगमनलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा 1 मिटर खन्नुपर्ने नदी 3 देखि 4 मिटरसम्म स्काभेटर प्रयोग गरी खन्न थालेको भेटिएको छ। उत्खनन गर्नुपर्ने घनमिटरको परिणाममा समेत सकिसकेको अवस्थामा ठेकेदारले जबरजस्ती बल प्रयोग गरेर उत्खनन गरिरहेको छ। वडा अध्यक्ष र सदस्यले जथाभावी उत्खनन रोका भनेर ठेकेदारलाई भन्दा समेत उनीहरूले नमानेको जनप्रतिनिधिकै गुनासो छ। यस विषयमा स्थानीय प्रहरीलाई भन्दा पनि प्रहरीले रोक्न नसकेको उनीहरूको गुनासो छ।
तर अब यो खोलो ठेका लाग्ने होइन रहेछ भन्ने कुराको बारेमा म प्रष्ट छु। र यसपालि चाहिँ नै अब जे गरेका छन् साथीहरूले, अब ठेका कतिको पार्ट 2 पार्ट 1 भनेको छ यहाँ। अब यसको स्पष्ट चाहिँ खनेको ठाउँ यही हो। अब गहिराई कति, चौडाइ कति, के कति। र हिजो चाहिँ अन्तिममा केही नलागेर अब तपाईँहरू चाहिँ लानुहोस् गाडी भन्दा पनि मानेनन्। नगरपालिकामा मैले प्रमुखलाई र हाम्रो यसको यो पूर्वाधारको अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई जानकारी गराएँ। यो चाहिँ मलाई चाहिँ मन परेन, यो चाहिँ अलि धेरै खनियो जस्तो लाग्यो है, यो याद गर्नुहोस्। हामीले प्रहरीलाई गऱ्यौँ त, प्रहरीले पक्रिन मिल्दैन।
कसले पक्रिन चाहिँ कसले मिल्छ?
प्रहरीले चाहिँ हाम्रो चारालीको प्रहरीले भन्छ हजुर हामीलाई त ठेकाको उ दिएको छ, अब हामीले के भन्न सक्छौँ र भन्छन् उनीहरू। आउँछन्, हेर्छन्, जान्छन्। जान चाहिँ प्रहरी आउने जाने चाहिँ गरिरहेछ।
सरस्वती हेर्दाखेरि यहाँ नाप जाँच गरिएको छैन। यो जति क्वान्टिटी लानुपर्ने हो त्योभन्दा बढी लगिसके जस्तो हामीलाई लागिसकेको छ, नाप जाँच भएको छैन।
जस्तै हजुरले रोक्न खोज्नु भएन यस विषयमा यहाँ?
हामीले एकपल्ट त्यहाँमाथि बाटोमा रोक्न खोज्दाखेरि मेयर साहबले नै यहाँ अब गहिरो खोल्दाखेरि उता उता क्षति पुग्दैन, बिचबाट मात्रै लाने हो, हामीले मापदण्ड अनुसार लान दिने हो, त्योभन्दा लान दिन्नौँ भन्ने हो भन्नुभयो।
तर पनि यहाँ हेर्दाखेरि 1 मिटर लाने भन्दामा एक मिटरभन्दा अलिकति बढी नै लगिरहेको देखियो।
त्यसैगरी अर्जुनधारा नगरपालिका 1 स्थित बेरिङ पुल नजिकैबाट मिक्स गिट्टी बालुवा उत्खनन भइरहेको छ। पुलदेखि 500 मिटर दायाँ बायाँ छाडेर उत्खनन गर्नुपर्नेमा ठेकेदार र कामदारले मापदण्ड मिचेर उत्खनन गरिरहेको अनुगमनका क्रममा फेला परेको छ। श्री SUS कन्स्ट्रक्सनका उत्सव ढकालले ठेक्का लिएको अर्जुनधाराको बिरिङ नदी पनि ठेकेदार कम्पनीकै कब्जामा रहेको छ। बिरिङ पुलदेखि चुरे क्षेत्रसम्म नै ठेकेदारले दोहन गरिरहेको फेला परेको छ। झापाका अधिकांश नदी तथा खोला जनप्रतिनिधिकै सेटिङमा दोहन भइरहेको पाइएको छ। विकास निर्माणको नाममा ठेकेदारले जनप्रतिनिधिलाई हातमा लिएर नदी दोहन गरिरहेको त्यस्तो कार्य तुरन्त बन्द गर्न जिल्ला समन्वय तथा अनुगमन समितिले स्थानीय तहलाई निर्देशन दिएको छ। कानुन सबैका लागि बराबर भएकाले जनप्रतिनिधिहरूले भइरहेको नदी दोहनलाई तत्काल रोक्नुपर्ने जिल्ला समन्वय तथा अनुगमन समिति झापाका अध्यक्ष सोमनाथ पोर्तेल बताउँछन्।
अब जनप्रतिनिधिहरूको संलग्नता देखियो नै होइन, अब विभिन्न हिसाबले देखिएको छ। यसलाई उहाँहरूलाई सुरुमा त सचेत गराउने नै हो। सचेत गराउँदा भएन भने थप कानुनी कारबाहीको प्रक्रियामा पनि जसरी सर्वसाधारण जनताका लागि कानुन लाग्छ, जनप्रतिनिधिलाई पनि कानुन लाग्ने हो। यो निषेधित क्षेत्रमा जसरी स्काभेटरहरू प्रयोग गर्ने, दिनदहाडै स्काभेटरहरू प्रयोग गर्ने, नगरपालिकाका नाममा, वडा कार्यालयहरूका नाममा अनि जनप्रतिनिधिहरूले आफ्ना सवारी साधनहरू यसरी प्रयोग गर्ने जुन खालको व्यथिति छ, यो व्यथितिलाई रोक्नुपर्छ। रोक्नका लागि हामी जिल्ला अनुगमन समिति लागिरहेका छौँ र हाम्रो एक्लो प्रयत्नले यो सम्भव छैन। त्यसकारण म सबै जनप्रतिनिधि साथीहरूलाई नियमको परिधिभित्र रहेर आफ्ना काम कारबाहीहरूलाई, गतिविधिहरूलाई अगाडि बढाउनका लागि हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु।
ABC reporter Partha Mandal, Jhapa. केही नीति नियम नभएका होइनन्, भएका नीति नियम र कानुनको राज्यका तहबाटै पालना हुँदैन। व्यापारी र ठेकेदारले त्यही कमजोरीको फाइदा उठाउँछन्। क्रसर र बालुवा राजनीतिक दलका नेता कार्यकर्ताको कमाई खाने भाँडो भएको छ अनि प्रशासनिक र सुरक्षा निकायको दुहुनो गाई बनेको छ। झापामा चुरे दोहनमा जनप्रतिनिधिको संलग्नता यति ताजुब लाग्दो छ कि विकास निर्माणको अवधारणामा खुलेआम अवैध धन्दा चलाइएको छ। कारवाही गर्ने निकाय मौन बस्दा प्राकृतिक सम्पदाको विनाश बढ्दो छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, झापा र इलामको सीमासँग जोडिएको चुरे निषेधित तथा नदी आसपासका क्षेत्रमा कानुन विपरीत गिट्टी बालुवा चाल्ने तथा धुने वासिङ मेसिन साथै क्रसर उद्योग सञ्चालन हुन थालेको छ। उद्योग सञ्चालनमा खुलेआम कानुन मिचिएको छ। त्यस्ता क्रसर उद्योगहरू कतै स्थानीय जनप्रतिनिधि आउनु अघिदेखि नै सञ्चालन भइरहेका थिए, कतै जनप्रतिनिधि आएदेखि सञ्चालनमा छन्। सरकारले चुरे अन्तर्गतको भूभागलाई वातावरण संरक्षण क्षेत्र घोषणा गरी राष्ट्रपति चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गर्न 20 वर्षीय गुरु योजना तयार पारिसकेको छ। सरकार गुरु योजना बनाएर वातावरण संरक्षणको कार्यमा अघि बढिरहेको अवस्थामा इलामसँग जोडिएको झापाको अर्जुनधारा नगरपालिका र बुद्ध शान्ति गाउँपालिका अन्तर्गतको चुरे क्षेत्रमा विकास निर्माणको नाममा खुलेआम बेरिङ नदीको दोहन भइरहेको छ। सरकारले बेरिङ नदी बग्ने पश्चिमतर्फ अर्जुनधारा 1 र पूर्वतर्फ बुद्ध शान्ति गाउँपालिका 1 का करिब 1.5 किलोमिटर क्षेत्रभित्र नदीजन्य सामग्री उत्खनन नगर्न भनी निषेधित क्षेत्र नै तोकेको छ। चुरे निषेधित क्षेत्रमै क्रसर उद्योग स्थापना गर्नुका साथै जेसिबी र स्काभेटर प्रयोग गरी खुलेआम बेरिङ नदी दोहन गरिरहेको जिल्ला अनुगमन तथा समन्वय समिति झापाको टोलीले फेला पारेको छ। चुरे निषेधित क्षेत्रभित्रै विकास निर्माणको काम देखाउँदै बुद्ध शान्ति 1 नम्बर वडा कार्यालयको सिफारिस पत्रको आधारमा क्रसर उद्योग स्थापना गर्न लागेपछि जिल्ला अनुगमन तथा समन्वय समिति झापाले सो उद्योग बन्द गराएको छ। बुद्ध शान्ति 1 स्थित कुमार आशिष जेबीले सोही गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पर्ने गिदे बिर्तामूल पैनी निर्माण कार्यको ठेक्का लिएको छ। सिँचाइ विकास डिभिजन कार्यालय झापाबाट ठेक्का स्वीकृत गरेका कुमार आशिष जेबीले चुरे क्षेत्रभित्रै स्थानीय निर्मल कुमार चापागाईको जमिनमा क्रसर उद्योग स्थापना गर्दै आइरहेका थिए। 80% निर्माण कार्य सम्पन्न भइसकेको सो क्रसर उद्योगलाई जिल्ला अनुगमन तथा समन्वय समिति झापाका अध्यक्ष सोमनाथ पोर्तेलले तत्काल बन्द गराउन लगाएका छन्।
वडा अध्यक्ष भीमकुमार नेवारको हस्ताक्षर रहेको पत्रमा क्रसर उद्योग सञ्चालनका लागि सिफारिस मात्र दिएको देखिन्छ। पत्रको बुदार्थ वडा कार्यालयले बुद्ध शान्ति गाउँपालिका र इलाका प्रहरी कार्यालय बुद्ध शान्तिलाई पठाएको छ। निर्माण कम्पनीले सिफारिसकै आधारमा क्रसर उद्योग निषेधित क्षेत्रमा खोल्न लागेपछि बन्द गराएको जिल्ला समन्वय समितिका अध्यक्ष सोमनाथ पोर्तेलले जानकारी दिए।
बिरिङको करिब करिब शिरमा चुरे पहाडको छेउमा यहाँ चाहिँ क्रसर निर्माण गर्दै गरेको प्राप्त भयो। कागजका हिसाबले जम्मा वडा कार्यालयले सम्बन्धित निकायका लागि सिफारिस गरिएको एउटा सिफारिस पत्रसम्म प्राप्त भयो। तर अनुमति कसैको नलिकन क्रसर यहाँ स्थापना गर्न थालिएको, निर्माण गर्न थालिएको भेट्यो र यसलाई हामी तत्काल यो यहाँबाट यो क्रसर हटाउनका लागि हामीले निर्देशन दिनेछौँ र यो क्रसर हटाइनेछ। सँगसँगै यो क्रसर निर्माणका लागि भनेर ल्याइएको स्काभेटर, चेनवाला स्काभेटर नम्बर समेत प्राप्त नभएको, नम्बर समेत नभएको अवैध स्काभेटर यहाँ प्रयोग भयो। त्यसकारण त्यसको चाबी हामीले लिएर गएका छौँ।
चुरे निषेधित क्षेत्रमा गिट्टी, बालुवा, ढुङ्गा उत्खननका लागि प्रयोग गर्न राखिएको स्काभेटर बाँसघारीमा लुकाइएको अवस्थामा अनुगमन टोलीले फेला पारेको छ। अर्जुनधारा नगरपालिका 1 स्थित माते गाउँ नजिकैको बाँसघारीमा नम्बर प्लेट नभएको स्काभेटर लुकाएर राखेको अवस्थामा भेटिएको हो। स्काभेटर लुकाएर राखेको ठाउँ नजिकै एउटा जेसीबी मेसिन पनि भेटिएको छ। खेतमै राखिएको को 1 क 1027 नम्बरको जेसीबीले नदी उत्खनन गर्दै आइरहेको स्थानीयको भनाइ छ। अनुगमन टोली आउने खबर पाए लगत्तै स्काभेटर र जेसीबी चालक बेपत्ता भएका थिए। सशस्त्र प्रहरी र नेपाल प्रहरीले ती सवारी साधन नियन्त्रणमा लिएको झापाका सहायक प्रमुख जिल्लाधिकारी माधव प्रसाद पोखरेलले बताए।
हाम्रो पहिला जुन गरेका निर्णयहरू छन् स्थानीय तहबाट, त्यसलाई अझै मजाले कार्यान्वयन गर्नुपर्ने एउटा खाँचो छ। यहाँ चाहिँ हामीले अहिले चाहिँ नि स्काभेटरहरू, बिना नम्बर प्लेटका स्काभेटरहरू हामीले अहिले नियन्त्रणमा लिएर त्यसलाई चाहिँ ट्राफिक हुँदै यातायात कार्यालयबाट चाहिँ जरिवाना गर्नलाई हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई निर्देशन दिएका छौँ होइन। अब यी कुराहरू चाहिँ हामीले यसलाई, मलाई लाग्छ यो खोलाको दोहनलाई घटाउन चाहिँ यो जुन अनुगमन समिति यसरी हिँडिरहेछ, यो चाहिँ यो 3 महिना 4 महिना चाहिँ दैनिकै जस्तो भनौँ न, विभिन्न छड्के ढङ्गले विभिन्न ढङ्गले चाहिँ यसलाई चाहिँ अनुगमनमा लानुपर्छ जस्तो।
अर्जुनधारा नगरपालिकाले नदीजन्य सामग्री उत्खननका लागि तोकेको स्थान बाहेक अन्य क्षेत्रमा वडा सदस्यकै जेसीबी मेसिनले खुलेआम उत्खनन गरिरहेको अनुगमन टोलीले फेला पारेको छ। अर्जुनधारा नगरपालिका 1 नम्बर वडाका सदस्य माधव आचार्यको बा 2 क 2986 नम्बरको जेसीबी मेसिनले वातावरणीय प्रतिवेदन आइईई को धज्जी उडाउँदै बिरिङ नदीमा उत्खनन गरिरहेका थिए। वडा कार्यालयको अनुमतिमा ग्राभेल सडक बनाउन जेसीबी मेसिन खोलामा प्रयोग गरिएको उपभोक्ता समितिमा आबद्ध केही व्यक्तिले खोलामै अनुगमन टोलीमाथि नै जाई लागेका थिए। यसरी अनुगमन टोलीमाथि जनप्रतिनिधि र उपभोक्ता समिति नै जाई लागेर आउँछन् भने नदी दोहन कसरी रोकिन्छ भन्ने गम्भीर प्रश्न खडा भएको छ। त्यसैले सरकारले अब खोला दोहन गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउन आवश्यक छ। ABC reporter Partha Mandal, Jhapa. Nepal यस्तो देश बनेको छ जहाँ कामभन्दा पनि बढी नियम र कानुनहरूको चाङ मात्रै लगाउने गरिन्छ अनि ती कानुन, ऐन र नियमहरू व्यवहारत प्रयोग भने कमै मात्र हुने गरेका छन्। अर्कोतिर भन्ने हो भने मुलुक सेवामुखी भन्दा पनि प्रक्रियामुखी भएकै भरमा सञ्चालन भएको छ। भएका नियमहरूको परिपालन भएको छ कि छैन भनेर यसको अनुगमन र निरीक्षण कमै निकायबाट मात्र हुने गर्छ, जसको प्रत्यक्ष फाइदा लिएका छन् झापामा सञ्चालित नदीजन्य उद्योगहरूले। कानुन पालना गराउने जनप्रतिनिधिको काम कमाउ धन्दामा लाग्दा प्राकृतिक स्रोतको दोहन कानुन विपरीत भइरहेको छ। सरकारले अब नदी खोला चुरे दोहन गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउन सकेन भने झापामा वातावरणीय विनाश निम्तिन डरलाग्दो अवस्था छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।